It is also called cycling error. Cycling error. Drawing an endless loop in a network diagram is known as looping error.
Sir, एउटा क्वालिटी कन्ट्रोलको क्वेसन छ।
क्वालिटीको अलिकति पछाडि एउटा सँगै गरौँला है। र क्वालिटी भन्ने एसुरेन्स प्लान, क्वालिटी एसुरेन्स प्लानको बारेमा आएको छ। क्वालिटीको बारेमा एउटा अर्को टपिक छलफल गर्नुपर्ने छ, म त्यही गराइदिन्छु तपाईँलाई। त्यसका दुई तिनवटा कन्फ्युजिङ क्वेसन छन्, त्यो क्वेसन आउँछ। अनि त्यो क्वेसन तपाईँले अहिले राखिराख्नु ल, त्यही क्वेसन आयो भने भइहाल्यो, भएन भने त्यही क्वेसन भन्नु होला, त्यही क्वेसन गराउँला है। अलिकति पछाडि आउँछ अर्को टपिकमा एउटा क्वालिटी भन्ने एउटा हामीले छलफल गर्नुपर्ने टर्म छ कि अझै। र इरर्स अफ ड्रइङ नेटवर्क डायग्राममा एक नम्बरमा looping error, it is also called cycling error. Looping error भन्नु र साइक्लिङ इरर भने, लुपिङ इररको अर्को नाम भनेको साइक्लिङ इरर हो। क्लोज लुपमा घुमिरहेको छ, क्लोज साइकलमा घुमिरहेको छ, त्यही भएर cycling error. It is also called cycling error. साइकलको pedal जस्तो, साइकलको पेडल जस्तो क्लोज लुपमा घुमिराख्ने भएर यसलाई साइक्लिङ इरर भने। Drawing an endless loop in a network diagram is known looping error. नसकिने प्रकार इरर लुप क्या, नसकिने घुमिराख्ने प्रकार लुप। यो किन इरर हो? यो इरर हो, यस्तो हुनु हुँदैन है फेरि। यो फिगर इरर नामै हामीले के पढिरहेको छौँ? इरर पढिरहेको छौँ। Errors of drawing network diagram भनेपछि यो इरर हो। इक्जाममा तपाईँलाई चाहिँ अहिलेसम्म फिगरवाला क्वेसन प्रायः देखिन्न सङ्घ र प्रदेशमा। इक्जाममा आयो भने फिगर त्यो कुन इरर हो भनेर सोध्न सक्छ। Looping error, dangling error, redundancy error, all of above, none of above, यसो तरिकाले आएको पो छैन, आउन सक्छ। यो किन इरर भयो जस्तो ल भन्नुहोस् त। राइट टु लेफ्ट आयो क्या। यो रुल्स अफ ड्रइङ नेटवर्क डायग्रामको एक नम्बरमा के लेखेको छ तपाईँ कपीमा भन्दा, all activities should be represented by straight arrow pointing from left to right. Straight arrow left to right हुनु पर्थ्यो। लेफ्टदेखि राइट ठिक छ, लेफ्टदेखि राइट ठिक छ, लेफ्टदेखि राइट ठिक छ, तर यहाँ के भयो? राइटबाट लेफ्ट आयो नि, त्यो इरर हो। इरर हुनुको कारण थियो। यहाँ राइटबाट लेफ्ट आयो नि, त्यो भएर इरर हो। इरर हुनुको कारण थियो। इरर पनि कस्तो प्रकारको नेचर देखायो भन्दा घुमिराख्ने प्रकारको क्या। वानदेखि टूमा गयो, टूदेखि थ्री, फाइभ, फोर, टू, यो घुमिराख्ने प्रकारको भयो नि। साइकल पेडल जस्तो घुमिराख्ने भयो क्लोज लुपमा, तर साइक्लिङ इरर भन्यो। एउटै साइकलमा घुम्छ, एउटै लुप बनाइराख्ने।
यस्तो इरर हुन्छ?
हुनु हुँदैन, यो इरर हो, यो हुनु हुँदैन भने, यस्तो हुनु हुँदैन क्या। यो इरर हो, यो इरर, यो हुनु हुँदैन। नसकिने प्रकार इरर आउँछ भने यसलाई लुपिङ इरर। यस्तो प्रकार डायग्राम आयो भने बिग्रियो, यो इनकरेक्ट हो क्या। यो हामीले इरर पढिरहेको छौँ। यो इरर हिजो हामीले rules of drawing network diagram पढाएको थियौँ। यो errors of drawing network diagram यस्तो हुनु हुँदैन भनेर सम्झिनु पर्यो। यो रङ हो। अब रङ भयो किन पढायो त भन्ने जस्तो लाग्ला फेरि। यो रङ यस्तो यस्तो हुनु हुँदैन भनेर पढायो। ड्याङ्लिङ इरर।
एकैछिन अगाडि गरिदिनु।
Disconnect disconnect of the activity before the completion of network diagram is known as dangling error.
सर, अगाडिको पेज गरिदिनु न एकपटक।
ए ल, यो लेख्नुहोस् त एकचोटि। अनि यो अगाडिको यो अर्को dangling error, disconnect of the activity before the completion of network diagram is known as dangling error. नसकिने प्रकार इरर, सम्बन्ध विच्छेद हुने, सम्पर्क विच्छेद हुने, नसकिने प्रकार इरर भनेको ड्याङ्लिङ इरर। के भन्छ, डिस्कनेक्ट भइदियो क्या, disconnect of the activity before the completion of network diagram. Network diagram completion हुनुभन्दा अगाडि कतै डिस्कनेक्ट भएर जाने एक्टिभिटीलाई, इररलाई ड्याङ्लिङ इरर भनिन्छ। यो इरर हुनुको कारण के हो? सँगसँगै एउटै भयो। अझ रुल्स किन मेन्टेन भएन? हिजो हामीले रुल्सको नम्बर भन्नुहोस् त, किन भएन? हो, त्यहाँ रुल्स अफ ड्रइङ नेटवर्क डायग्राममा के लेखेको छ भन्दा there should be only one tail event as well as only one head event भन्ने थियो नि। त्यहाँ टेल इभेन्ट कुन हो? वान। टेल इभेन्ट एउटा भयो, हेड इभेन्ट कुन हो? 6 पनि भयो, 7 पनि भयो, 3 पनि भयो क्या। अनि एउटा मात्रै हुनुपर्थ्यो नि, हुनुपर्ने एउटा मात्र, यहाँ भइदियो तिनवटा। किन इरर भयो भन्दा यो सधैँभरि रुल्स अफ ड्रइङ नेटवर्क डायग्राममा एउटा मात्रै टेल इभेन्ट, एउटा मात्रै हेड इभेन्ट हुनुपर्ने थियो। यहाँ टेल इभेन्ट छ एउटा, हेड इभेन्ट कतिवटा भयो भन्दा तिनवटा, हेड इभेन्ट तिनवटा भयो, त्यही कारणले गर्दा इरर भयो। यस्तो प्रकार इररलाई ड्याङ्लिङ इरर भनिन्छ। कुरा बुझ्नुभयो? अर्को इरर लेख्नुहोस्, redundancy error. When the dummy activity is inserted unnecessarily.
Sir, redundant र रिडन्डेन्सी एउटै हो?
इररलाई एउटै हो। रिडन्डेन्ट एक्टिभिटी भने चाहिँ डमी एक्टिभिटीलाई रिडन्डेन्ट एक्टिभिटी भनिन्छ। रिडन्डेन्सी भने इरर। यस्तो प्रकारका रिडन्डेन्टको कारणले गर्दा आउने इररलाई रिडन्डेन्सी भनिन्छ। रिडन्डेन्ट इरर भने नि एउटै हो चाहिँ। रिडन्डेन्सी इरर, रिडन्डेन्ट इरर भने पनि एउटै। When the dummy activity is inserted unnecessarily, then it is known as redundancy error.
Sir, एकचोटि पछाडि गरिदिनु त।
ए हो, स्क्रिनसट लिनु होला।
भयो सर।
सर, 1 नम्बरको देखा।
यो सुरुदेखि छ ल, 1 नम्बरको यो, 2 नम्बरको यो, यो, त्यसपछि 4 नम्बरको यो, 5 नम्बरको यो, यो छैटौँ नम्बरको यो, सातौँ। अर्को रिडन्डेन्सी इरर। हिजो लेखाएको थियो नि, डमी एक्टिभिटीको अर्को नाम के हो भन्दा रिडन्डेन्ट एक्टिभिटी। डमी एक्टिभिटी भन्नु र रिडन्डेन्ट एक्टिभिटी भने एउटै हो। अब डमी एक्टिभिटीको कारणले गर्दा आउने इरर भनेर सम्झिनु। When the dummy activity is inserted unnecessarily, then it is known as redundancy error. Rules of drawing network diagram मा के लेखेको थियो भन्दा there should not be unnecessary dummy activity लेखेको थियो नि, सम्झिनुभयो? There should not be unnecessary dummy activity. नचाहिने ठाउँमा डमी एक्टिभिटी हाल्नु हुँदैन भन्ने कन्सेप्ट हो। यदि नचाहिने ठाउँमा यस्तो प्रकारको कन्डिसन आयो भने इरर भयो भनेर भन्छ। जस्तै फर इक्जाम्पल, सिधा इक्जाम्पल, सिधा जान सक्ने कन्डिसनमा यसरी घुमेर गएको अर्थ छैन। बाटो पनि त्यही हो। यहाँबाट तपाईँ हामी यहाँबाट हिँडेर जानुपर्ने छ, यहाँबाट तपाईँ जानुपर्ने छ काठमाडौँ मलमा गएर गाडी चढ्नुपर्ने छ, काठमाडौँ मलमा गएर गाडी चढ्नुपर्ने छ। यहाँबाट सिधै गएर काठमाडौँ मल जाने हो नि त। काठमाडौँ मल गएपछि यताबाट गएर पुतली सडकबाट निस्केर बाग बजार निस्केर उता काठमाडौँ मल गएको अर्थ छ त? छैन कि। जानुभयो राम्रै भयो, टाइम लस भयो, सिम्पल टाइम लस भयो, एनर्जी इफोर्ट बढी गयो, गएको धेरै बाटो पनि भयो तर गएको अर्थ छैन। जानुपर्ने यहाँ सिधै सिधा बाटो छैन भने जाने हो, सिधा बाटो हुँदा हुँदा अर्को बाटो गएको अर्थ छैन। भर्खर एकदमै भर्खर खाना खानु भएको थियो, त्यो अघि टाइमको कुरा भयो, टाइम लस भयो, राम्रो भएन। पैसाको पनि हुन्छ, क्वालिटीको पनि हुन्छ। भर्खर खाना खानुभयो, भर्खर खाना खानु भएको थियो, गएर बाहिर गएर फेरि एक प्लेट मोमो हान्नु, भर्खर खाना खानुभयो एक प्लेट फेरि भात खाएको 5 मिनटपछि एक प्लेट मोमो खानुभयो, ठिकै भयो, राम्रै भयो, ठिकै भयो, तर त्यो पैसाको युटिलाइज होइन नि। त्यो भोक लागेको बेला तपाईँले एक प्लेट मोमो खाएको भए पैसाको युटिलाइज हुन्थ्यो, खाएको अर्थ रहन सक्थ्यो। तर भोक लागेको थिएन, त्यतिकै गएर पैसा झ्याउलाएर होइन मोमो खाइदिनु, यो गर्दा के त अर्थ भएन क्या, त्यो पैसाको अर्थ भएन। त्यस्तै प्रकारले पैसाको युटिलाइज नहुनु, समय युटिलाइज नहुनु भने जस्तै नचाहिने ठाउँमा के भयो त भन्दा डमी एक्टिभिटी हालिन्छ भने यसलाई रिडन्डेन्सी इरर भनिन्छ। यस्तो प्रकारको इरर हुनुको कारण के थियो? There should not be unnecessary dummy activity भनेर लेखेको थियो नि, त्यही भएर इरर भयो। अर्को नम्बरिङ the events. संसारमा सबभन्दा मोस्ट पपुलर फुलकर्सन्स रुल भन्ने छ। In Fulkerson's rule, always number the initial event as 1.
के भन्छ सर, यो सब इक्जाममा सोध्न सक्छ कि सक्दैन सर सब्जेक्टिभमा?
सब्जेक्टिभमा सोध्न सक्छ, सोध्न सक्छ, सिलेबसमा छ। अब नम्बरिङ सोध्ने अघिको सोध्न सक्छ, अब सिलेबसमा छ, पढ्नु चाहिँ पर्यो। In Fulkerson rule, always number the initial event as 1 and others in increasing order. Place the number in left to right approach and top to bottom approach.
Sir, error तीनवटा मात्र हो?
एरो के अरे?
तीनवटा इरर मात्र हो?
हो। एउटा कुनै फिगर सम्झिने, जस्तो फिगरमा पनि नम्बर गर्ने तरिका त्यही हो। यो फिगर बनाउनुहोस्। अर्को नम्बरिङ the events भनेर छ। यो इभेन्टलाई नम्बर गर्ने तरिका हो। अब इभेन्ट भन्दा बित्तिकै हेर्नुहोस् त, इभेन्ट भनेका यस्तो प्रकारको गोलोमा रिप्रेजेन्ट गर्ने भनेका इभेन्ट हो। इभेन्टलाई नम्बरिङ गर्ने विभिन्न तरिका हुन्छ। संसारमा सबभन्दा बढी कन्स्ट्रक्सन म्यानेजमेन्टमा नेटवर्क डायग्राममा मोस्ट पपुलर भनेको फुलकर्सन रुल। यो फुलकर्सन भन्ने मान्छेले दिएको भएर उहाँको रिवार्डको लागि फुलकर्सन रुल राख्यो। In Fulkerson rule, always number the initial event as 1 and others in increasing order. के भन्यो भन्दा सधैँभरि फुलकर्सन रुलमा पहिलो इभेन्टलाई न्युमेरिक डिजिट नम्बर 1 राख्ने रे, अरूलाई इन्क्रिजिङ अर्डरमा बढाउने। इन्क्रिजिङ अर्डर भन्नुपर्दा के हो? 1 पछि 2, 3, 4, 5, 6 एवं तरिकाले राख्ने। सबभन्दा सुरु भनेको कुन हो? सबभन्दा सुरुमा यो हो कि यो हो कि कुन? यो फिगरमा कुन होला? यो सबभन्दा सुरु भनेको यो। यसलाई कति राख्ने? 1। 1 पछि यसलाई 2, 3, 4, 5। अब कतिवटा छ? जस्तै यहाँ एउटा, दुईटा, तिनवटा, चारवटा, 5, 6, 7, 8, 9, 9 छ, लास्टमा 9 हुनै पर्यो। सिम्पल। यहाँ 1 छ, कतिवटा गोलो छ? एउटा, दुईटा, तिनवटा, चारवटा, 5, 6, 7, 8, 9वटा छ नि। सबभन्दा सुरुको 1, सबभन्दा लास्ट बनाउँदै जाने हो। सुरुमा 9 यो हुन्छ भनेर लेख्नु परेन, इक्जाममा लेख्नु परेन। भन्न खोजेको चाहिँ यसरी इन्क्रिजिङ अर्डरमा जाने। यसपछि के भने हेर्नुहोस्, place the number in left to right approach and top to bottom approach. लेफ्टदेखि right जाने रे, लेफ्टदेखि राइट जाने, टपदेखि बटममा आउनुपर्छ भने। अब यहाँ लेफ्टदेखि आएर हेर्नुहोस्, लेफ्टदेखि कहाँ जाने? राइटमा। लेफ्टदेखि राइटमा जाने। यहाँ कतिवटा छ? एउटा छ। एउटा मात्रै छ भने 2 के आउने भयो? यहाँ आउने। लेफ्टदेखि राइट जाने, लेफ्टदेखि राइट जाने, राइटमा टपमा पनि छ, बटम पनि छ, मिडल पनि छ, बटम पनि छ। टप, मिडल, बटम छ भने अब 3 यहाँ लेख्ने कि यहाँ लेख्ने कि माथि लेख्ने? लेफ्ट टु राइट जानुभयो, अब फेरि के अरे टप टु बटम जाने। टप टु बटम भन्नुको त 2 पछि कहाँ आउने भयो? 3। अब 3 पछि हेर्नुहोस् है, लेफ्टदेखि राइट जाने कि बटममा आउने भन्ने कुरा। टप टु बटम सक्नु पऱ्यो नि त, यो लाइन सक्नु पऱ्यो नि। 3 पछि कति आउने? 4। 4 पछि 5 सकियो। लेफ्टदेखि राइटमा बटम, मिडल, टप कहाँ जाने? अब 5 पछि 6, 7, 8 हुँदैन। फेरि 5 पछि के गर्ने? टप टु बटम। 5 पछि 6मा जाने, top to bottom, 7, 8, right जाने एउटा मात्रै छ, 9। यसो तरिकाले नम्बरिङ गर्ने, यसो तरिकाले गर्नुपर्छ भने यो कहिलेकाहीँ तपाईँलाई यो रुल्स यस्तो प्रकार नम्बरिङ गर्ने मध्ये कुन एडप्ट गरिन्छ अथवा भन्यो भने तिनवटा रङ मान्छेको नाम एउटा करेक्टमा करेक्ट फर्मुला चाहिँ फुलकर्सन रुल एडप्ट गरिन्छ भनेर आउन सक्छ। यस्तोबाट आयो भने अब्जेक्टिभमा सबभन्दा सुरुको लागि 0 कि 1, -1, 0, 0 र 1मा झुकिन सक्छ। फेरि इक्जाममा तपाईँ झुकिएपछि फुलकर्सन रुलमा सबभन्दा पहिलो नम्बरमा पहिलो इभेन्टलाई कुन नम्बर रिप्रेजेन्ट गरिन्छ? 0, 1, 2, any of above. Any of above होइन, 0 होइन त, 0 होइन, सधैँभरि 1 हो, सधैँभरि 1। नम्बर कस्तो प्रकार रुल हुन्छ भने लेफ्ट टु राइट, अप्सन बीमा राइट टु लेफ्ट, अप्सन एमा लेफ्ट टु राइट, बीमा टप टु बटम, सीमा बटम एबभ, डीमा राइट टु लेफ्ट। के न के नियम के हुनु पर्यो? Left to right, top to bottom. यस्तो प्रकारको आएछ भने, अहिलेसम्म आएको चाहिँ छैन, आएछ भने यस्तो प्रकारको बाटो त किन हामीले पढ्यौँ भन्दा यो अब हामीले सिपिएमको नेटवर्क डायग्राम बनाउँछौँ।
एकचोटि फर्स्ट पोइन्ट भन्नु न।
सिपिएमको नेटवर्क डायग्राममा यो आउने कन्डिसन सधैँ न्युमेरिक डिजिट पहिलोलाई न्युमेरिक डिजिट नम्बर 1 राख्नु पर्यो भने पहिलोलाई 1, अरूलाई बढाउने। 1 पछि बढाउने भनेको थियो 2, 3, 4, 5 यसरी बढाउने।
Sir, importance of network diagram एकपल्ट एक्सप्लेन गर्नु।
नेटवर्क अझै हामी नेटवर्क डायग्राम पढिरहेको छौँ। यसको अर्थ के होला भने कुनै पनि नेटवर्क डायग्राम क्लियर गर्नको लागि, कुनै पनि प्रोजेक्टलाई क्र्यासिङ गर्नको लागि, कुनै पनि प्रोजेक्टलाई टाइममा कम्प्लिसन गर्नको लागि फरक फरक एक्टिभिटी मर्ज गर्न सकिन्छ कि अझै एउटा फिगर बनाऊ, त्यो फिगर अझै बुझ्नुहुन्छ। अझै नेटवर्क डायग्राम पढिरहेको छौँ, सबैको बारेमा पढेपछि सबै आफै नेटवर्क डायग्राम सबै महत्त्व बुझिहाल्नु। एक्टिभिटी टाइम भन्ने छ एउटा, अर्लिएस्ट स्टार्ट टाइम EST, अर्को भनेको earliest finish time EFT, latest start time LST, latest finish time LFT. LST is indicated by Top left in rectangle above circle, bottom right in circle below rectangle.
Sir, यो EST को लेख्नु भयो कि LFT को सर?
EST, EFT, LST के भन्नु पर्यो? यो LST को लागि यो जुन चारवटा इक्जाममा आयो नि, चारवटा मध्ये कुनै एउटा हुने हो। पहिला त्यो लेखेको थिएँ क्या। अर्को बटम लेफ्ट, जुन इक्जाममा आयो भने तपाईँलाई यस्तो मध्ये चारवटा आउन सक्छ, जुन पनि चारवटै बुझ्नु पऱ्यो तपाईँले त। Bottom left in rectangle above circle, bottom right in rectangle below circle. यो टपिकबाट इक्जाममा आयो भने अनलाइनको साथी चारवटा मध्ये कुनै एउटा आउने हो, चारवटै तपाईँले बुझ्नु जान्नु पर्ने, त्यो जुनमा पनि आउन सक्छ। अब एक्टिभिटी टाइम भन्यो भने एक्टिभिटी भनेको काम, टाइम भने समय, कुनै पनि काम गर्दा लाग्ने समय बुझ्ने। अब नेटवर्क डायग्राममा एक्टिभिटी टाइमको बारेमा चारवटा कन्सेप्ट आउँछ, EST, EFT, LST, LFT भन्ने हुन्छ चारवटा। EST भनेको अर्लिएस्ट स्टार्ट टाइम, कुनै पनि काम छिटोभन्दा छिटो कहिले सुरु गर्न सकिन्छ त्यसलाई अर्लिएस्ट स्टार्ट टाइम भनिन्छ। कुनै पनि काम छिटोभन्दा छिटो कहिले सुरु गर्न सकिन्छ भने, कुनै साइडमा काम तपाईँले काम गर्नुपर्ने छ, कुनै तपाईँले कुनै सब्जेक्टको नोट बनाउनु पर्ने छ, कुनै सब्जेक्टको अब यो स्ट्रक्चर एकदमै अप्ठ्यारो लाग्यो, म स्ट्रक्चरको नोट बनाउँछु भनेर प्लानिङ गर्नु, स्ट्रक्चरको नोट बनाउने काम छिटोभन्दा छिटो तपाईँले कहिले सुरु गर्ने, that is earliest start time. सबभन्दा छिटो भनेको आज हो, प्रेजेन्ट टाइम 0, आजको 24 घन्टा कटेपछि एक दिन हुन्छ, 24 घन्टा कटेपछि एक दिन हुन्छ present time. Earliest start time छिटोभन्दा छिटो कहिले काम सुरु गर्ने त्यो भनेको अर्लिएस्ट स्टार्ट टाइम। छिटोभन्दा छिटो तपाईँले त्यो नोट स्ट्रक्चर नोट कहिले बनाउने, that is earliest start time. EFT भनेको अर्लिएस्ट फिनिस टाइम, कुनै पनि काम छिटोमा कहिले अन्त्य हुन सक्छ त्यसलाई अर्लिएस्ट फिनिस टाइम। छिटोमा कहिले अन्त्य हुन सक्छ, यदि कुनै पनि काम छिटो सुरु भयो भने अन्त्य पनि छिटो हुन्छ। आजैबाट तपाईँले पढ्न सुरु, आजैबाट त्यो नोट बनाउन सुरु गर्नुभयो भने छिटो सकिन्छ। आजको 10-15 दिनपछि बल्ल नोट बनाउनु भयो, सुरु गर्नुभयो भने काम पनि ढिलो सकिन्छ नि। भनेपछि के हो त हेर्नुहोस् त, अर्लिएस्ट फिनिस टाइम भनेको कुनै पनि काम छिटोमा कहिले अन्त्य हुन्छ भने। LST भनेको लेटेस्ट स्टार्ट टाइम, कुनै काम ढिलो त भइसक्यो, ढिलो त भइसक्यो, ढिलै भयो भने सुरु त गर्नु पर्यो नि, ढिलोमा कहिले सुरु गर्ने लेटेस्ट स्टार्ट टाइम। एक्जाम आउने बेला भइसक्यो, यति बेलासम्म तपाईँले लोकसेवाको तयारी गर्न थाले 6 महिना भइसक्यो, इक्जाम्पल 6 महिना भइसक्यो, यति बेला तपाईँको त्यो सबै नोट बनिसक्नु पर्ने थियो, बनेकै छैन, तपाईँको स्टक नोट बनाउनु भएकै छैन भने ढिलो त भइसक्यो। ढिलो भयो भने अब इक्जाम, आगामी इक्जामको लागि नोट त चाहियो नि त, ढिलै भयो नोट त बनाउनु पर्यो, ढिलै भयो भने त्यो काम कहिले सुरु गर्ने लेटेस्ट स्टार्ट टाइम। कुनै पहाडमा कुनै खोला नदीमा पुल थिएन, कुनै पहाडमा बाटो थिएन, त्यो पुल बनाउनै पर्ने थियो, पुल बनाउनै पर्ने थियो। हेर्नुहोस् त, सिमीकोटको उता सिमीकोटमा त्यो बेली ब्रिज नबनेको कारणले गर्दा ओभरअल राष्ट्रिय राजमार्गमा काउन्ट गर्न मिलेकै थिएन। जब बेली ब्रिज बन्यो राष्ट्रिय राजमार्गमा बल्ल काउन्ट गर्न मिल्यो। 2022 साल असारको 22 गते यो उता सिमीकोटमा एउटा उता पुल बेली ब्रिज बनिसके पछाडि बल्ल त राष्ट्रिय राजमार्गमा काउन्ट गर्यो। ढिलो भइसकेको थियो, त्यो पुल बन्नुपर्ने आजभन्दा 15-20 अगाडि, 20 वर्ष अगाडि, ढिलो कम्तीमा ढिलो त भइसक्यो, ढिलै भए पनि त्यहाँ सिमीकोटमा त पुल बनाउनु पर्यो नि।
ढिलोमा कहिले सुरु गर्ने, लेटेस्ट स्टार्ट टाइम। एलएफटी भने लेटेस्ट फिनिस टाइम। ढिलो त भइसक्यो, ढिलो पनि अन्त्य त गर्नु पर्यो नि, ढिलोमा कहिले अन्त्य गर्ने? कुनै खोलामा कुनै हाइड्रो पावरको प्रोजेक्ट, कुनै बाटोमा पुल बन्नुपर्ने, कुनै खोलामा पुल बन्नुपर्ने, कुनै ठाउँमा बाटो बन्नुपर्ने, कुनै ठाउँमा ढिलो भयो भने ढिलो अन्त्य गर्नु। ढिलो भइसक्यो तपाईँको नोट बनाउने काम, ढिलो भयो भने अन्त्य त गर्नु पर्यो नि। ढिलो सुरु गर्नु, यदि ढिलो सुरु गर्नु भने ढिलो सकिन्छ, सिम्पल। यो भनेको के हो त? Latest finish time. अब के रहेछ भन्दा अर्लिएस्ट स्टार्ट टाइम भने कुनै पनि काम छिटोभन्दा छिटो कहिले सुरु गर्ने, earliest start time. Earliest finish time भने कुनै पनि काम छिटोमा कहिले अन्त्य गर्ने, अर्लिएस्ट फिनिस टाइम। एलएसटी भनेको लेटेस्ट स्टार्ट टाइम, कुनै पनि काम ढिलोमा कहिले सुरु गर्ने, latest start time. LFT latest finish time, कुनै पनि काम ढिलोमा कहिले अन्त्य गर्ने, लेटेस्ट फिनिस टाइम। अब इक्जाममा तपाईँले यसको पोजिसनिङ अफ एक्टिभिटी टाइमबाट क्वेसन आयो भने यो पोजिसनिङ अफ यसको पोजिसन कहाँ हुन्छ भनेर क्वेसन आउँछ। इक्जाममा यस्तो प्रकारको क्वेसन आयो भने किताबमा भेटिने यस्ता क्वेसन भेटिन्छन्, आएछ भने यसको चारवटा मध्ये जुन पनि सोध्न सक्छ। एलएसटी is indicated by, अनि यस्तो प्रकारको क्वेसनले झुकाइदिन्छ हेर्नुहोस्, top left in rectangle above circle, bottom right in circle below rectangle, top left in rectangle above circle, उस्तै उस्तै प्रकारको अप्सन तपाईँलाई झुकाउन सक्छ। यहाँ ख्याल गर्नु पर्यो। यसको बेसिक कन्सेप्ट के हो भन्दा यसको कन्सेप्ट भनेको जस्तै यो सधैँभरि नेटवर्क डायग्राम र आई र जेले इन्डिकेट गरिन्छ जेनरली। यो किन हो भन्दा यो प्र्याक्टिस हो। फेरि जस्तै अल्जेब्रामा एक्स why जेडले राखिन्थ्यो नि, बिसिडी प्रायः राखिँदैन, एक्स why Z. भेक्टरमा प्रायः पिक्यूले इन्डिकेट गरिन्छ, एउटैले इन्डिकेट गरिन्छ नि। त्यस्तै प्रकारले यहाँ नेटवर्क डायग्राममा आई र जेले इन्डिकेट गरिन्छ। यो स्ट्यान्डर्ड नोटिफिकेसन, यो स्ट्यान्डर्ड नोटिफिकेसन I र जेले 1 2 3 4 राख्न मिल्यो, जे पनि राख्न मिल्यो, तर आई र जेले सधैँभरि यसको पोजिसन सधैँभरि इएसटी को पोजिसन यहाँ हुन्छ, इएफटी को पोजिसन यहाँ हुन्छ, इएसटी इएफटी। एलएसटी को पोजिसन यहाँ हुन्छ, एलएफटी को पोजिसन यहाँ हुन्छ। सधैँभरि यसको पोजिसन यही हुन्छ भनेर सम्झिनु सधैँभरि। अब हेर्नुहोस् यहाँ, अब हेर्नुहोस् त यो क्वेसनमा सब टाइम माथि इवाला अर्लिएस्टवाला, तल एलवाला। माथि इवाला, इवाला भने earliest start time, earliest finish time, तल एलवाला लेटेस्टवाला, लेटेस्टवाला, latest start time, latest finish time. सुरुमा काम सुरु हुनुपर्छ अनि बल्ल अन्त्य हुनुपर्छ। तपाईँको यो सब्जेक्ट पढाइ सुरु भएको अन्त्य हुन्छ, सुरुमा स्टार्ट हुनु पर्यो। सधैँभरि लेफ्ट साइडमा स्टार्ट, लेफ्ट साइडमा स्टार्ट, स्टार्ट भएपछि केही न केही दिन भइ सकिन्छ। यहाँ ड्युरेसन छ, केही न केही दिनपछि यो विषय भन्ने केही न केही दिनपछि त सकिनेवाला छ, फिनिस। त्यसपछि के आउँछ? फिनिस। सबैमा टी, सबैमा टी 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 टी, सबैमा टी, सबैमा टी, माथि अर्लिएस्टवाला, तल लेटेस्टवाला। सुरुमा स्टार्ट गर्ने अनि बल्ल अन्त्य गर्ने, जसरी पनि सम्झिनु पर्यो। सधैँभरि पोजिसन यही हुन्छ, इएसटी इएफटी, एलएसटी एलएफटी, सधैँभरि पोजिसन यही हुन्छ। अब हेर्नुहोस्, तपाईँले आठवटा चिज छुटाउनु पर्यो, top, bottom, left, right, rectangle, circle, below, above, यो आठवटा चिजलाई छुट्याउन सक्नु पर्यो। अब यो फिगरमा आठवटा चिजलाई छुट्याउनको लागि यो लाइनभन्दा माथि, माथि टप कि बटम? यो लाइनभन्दा माथि भनेको टप, यो फिगरमा यो टप पनि के भयो त भन्दा टप। यो लाइनभन्दा तल टप कि बटम? बटम। यो फिगरमा के हुन्छ? बटम। यो फिगरमा यो हुन्छ बटम। टप र बटमलाई यसरी छुट्याउनु। अब लेफ्ट हेर्नुहोस् त, सेन्टरबाट यता लेफ्ट हो कि राइट हो? सेन्टरबाट यता के हो? लेफ्ट। यो भनेको लेफ्ट, यो भनेको के हुन्छ? लेफ्ट। सेन्टरबाट यता लेफ्ट कि राइट? राइट। यो भनेको राइट, यो भनेको राइट। यहाँसम्म कसैले कन्फ्युज छ कि हेर्नुहोस् त, बुझ्नुभयो? यहाँसम्म बुझ्नुभयो? सधैँभरि यसको पोजिसन यही हुन्छ, बुझ्नु। अब एलएसटी इन्डिकेट बाई भने एलएसटी कहाँ छ हेर्नु, एलएसटी कहाँ छ हेर्नुहोस्, एलएसटी कहाँ छ? यहाँ छ। यो भने के हो? Bottom left. Bottom left कहाँ छ हेर्नुहोस्, टप लेफ्ट हो त। अब हेर्नुहोस् यो क्वेसनमा टप लेफ्ट हो होइन, बटम राइट हो होइन, बटम लेफ्ट हो कि नै हो, बटम लेफ्ट हो कि नै हो।
होइन। होइन। हो।
सी र डी दुइटा अप्सन ए र बी मिलेन। अब हाम्रो एन्सर 50% मिलिसक्यो। अब बटम लेफ्ट हो नि त, हाम्रो बटम लेफ्ट हो। बटम लेफ्ट केमा आउँछ यो? रेक्टेङ्गल। बटम लेफ्ट केमा आउँछ? रेक्टेङ्गल। बटम लेफ्ट रेक्टेङ्गल हो कि नै हो? यहाँ पनि छ बटम लेफ्ट रेक्टेङ्गल। अब हेर्नुहोस्, सर्कल सर्कल छ, एभर बिलो छुट्याउनु। अब सर्कल भन्नु तल छ कि माथि छ? सरी, बटम लेफ्ट हुनुपर्ने, यो लेफ्ट हो, दुइटै बटम लेफ्ट भन्ने चाहिँ यसलाई सच्याउनुहोस् त।
Left, bottom right, top left, bottom left हुनुभयो। बटम लेफ्ट इन रेक्टेङ्गल हेर्नुहोस् त, यो बटम लेफ्ट हो कि नै हो? Bottom left in rectangle, bottom left in rectangle, left लेख्नुहोस्। अब एभभ सर्कल कि बिलो सर्कल? सर्कल भन्दा के भन्छ? तल। भनेपछि यसको एन्सर के भयो त? अप्सन डी भयो। यदि यो बुझ्नुभयो भने अब तपाईँले केसको एन्सर भन्न सक्नु पर्यो भन्दा, यदि बुझ्नु भएको छैन भने सोध्नु पर्यो, बुझ्नुभयो भने अब यसको एन्सर यो भन्नु। यदि यही क्वेसनमा मैले के चेन्ज गरेँ भन्दा,
सर एकपल्ट बुझाइदिनु सर।
ल अरू क्वेसनमा फेरि बुझ्नु। ल एक हेर्नुहोस् है, त्यहाँ यसले के भन्यो भन्दा एलएसटी is indicated by भन्यो नि। एलएसटी कहाँ छ हेर्नुहोस्, एलएसटी कहाँ छ यहाँ। यो के हो? बटम लेफ्ट हो कि। एलएसटी कहाँ छ हेर्ने, बटम लेफ्ट। बटम लेफ्ट कहाँ छ हेर्नुहोस्, टप लेफ्ट हो होइन, बटम राइट हो होइन, बटम लेफ्ट हो, बटम लेफ्ट हो। बटम लेफ्ट इन केमा छ? रेक्टेङ्गलमा। बटम लेफ्ट इन रेक्टेङ्गल, सर्कलभन्दा माथि छ कि तल छ? सर्कलभन्दा तल। Bottom left in rectangle below circle, bottom left in rectangle below circle. कोही अर्को क्वेसन बुझाउँछु तपाईँलाई। कोही अर्को क्वेसन के भन्यो भन्दा, यदि यसको एन्सर बुझेकोले एन्सर भन्न सक्नु पर्यो, नबुझेकोले फेरि म बुझाइहाल्छु। यदि क्वेसनमा इएसटी is indicated by भन्यो, ल लेख्नुहोस् त, यो नयाँ क्वेसन भन्यो, ल लेख्नु।
Option A.
ए को सर, ए को, अप्सन ए को।
ए ल लेख्नुहोस् त, म आएँ।
Option A.
तर यसमा टाइमलाई रिप्रेजेन्ट गर्न रेक्ट्याङ्गल नै युज हुन्छ कि अब क्वेसन अनुसार फरक फरक हुन्छ?
एक कदम अगाडि जाउँ एकछिन है। अब एकैछिन यो एक कदम अझै अलिकति पछाडिको कदम हो त्यो टाइमको लागि। अब हामी टाइमको बारेमा कुरा गर्दैछौँ, यो ड्युरेसन अझै यसलाई फर्मुलामा हेर्नुपर्ने छ। अहिले यो कन्डिसन पोजिसन मात्रै हो। टाइमको लागि सधैँभरि के हेर्ने, ड्युरेसन डी राख्ने। यो जेमा पनि हुनसक्छ, मिनट, आवरमा, डेमा, हप्तामा, महिनामा, वर्षमा, जेमा पनि हुनसक्छ। यसको बारेमा फेरि फर्मुलामा छलफल गर्छौँ एकैछिन। अब हेर्नुहोस्, इएसटी is indicated by भनेको के होला? इएसटी भन्यो भने टप लेफ्ट। टप लेफ्ट कुन चाहिँ? अप्सन ए मात्रै छैन, अरू ए मिल्ने कन्डिसन आइएर भइहाल्यो। Top left in rectangle above circle, top left in rectangle above circle. इक्जाममा आयो भने चारवटा क्वेसन मध्ये एउटा क्वेसन आउँछ। एकचोटि हेर्नुहोस् है त, तपाईँले बुझिहाल्नुहुन्छ। इएसटी भन्यो भने top left in rectangle above circle. ल इएफटी भन्नुहोस् त के भन्छ?
Top
Top right in rectangle above circle.
in
LST भने के हो?
Bottom left in rectangle below circle.
Bottom left in rectangle below circle. LFT भने के भयो?
Bottom right in rectangle below circle.
Bottom right in rectangle below circle. यही हो क्या। यसो चारवटा पोजिसन भनेको तपाईँले छुट्याउने भने यति छुट्याउन जान्नुभयो भने सक्यो। अब इक्जाममा तपाईँले यो यसरी सोधेको छैन, इक्जाममा सोधेको क्वेसन चाहिँ यसरी सोधेको छ। प्री अपरेसन र पाँचौँ तहमा प्री अपरेसन र पोस्ट अपरेसन यो सोधेको छैन भने त्यस्तै क्वेसन आउन सक्छ। किताबमा त्यस्ता क्वेसन भेटिन्छन्। यो प्री अपरेसन भन्यो भने pre operation are LST, post operation are EFT and LFT. इक्जाममा सोध्यो pre operation in a network diagram are represented by circle, triangle, rectangle, एउटा पोइन्ट।
त्यो अगाडिको एकैछिन गरिदिनु।
प्री अपरेसन भन्यो भने are EST and LST. Pre operation भन्यो भने pre operation are earliest start time and latest start time. Pre भनेको सुरुमा स्टार्ट हुनु पर्यो, कुनै पनि काम सुरुमा स्टार्ट हुनु पर्यो अनि बल्ल अन्त्य हुन्छ। प्री भनेको स्टार्टवाला, पोस्ट भनेको फिनिसवाला। पोस्ट काम भइसक्यो, post pre operative ward, post operative ward भन्ने हुन्छ अस्पतालमा। अपरेसन गर्नुभन्दा अगाडि प्री अपरेटिभ वार्डमा राख्छन्, अर्को दिन अपरेसन हुन्छ। पोस्ट अपरेटिभ वार्डमा केही अप्ठ्यारो पर्दैन भनेर पोस्ट अपरेटिभ वार्डमा राखे। प्री अपरेसन भनेको काम सुरु गर्नुभन्दा अगाडि स्टार्टवाला, पोस्ट भनेको काम सकिसके पछाडि। फिनिसवाला आयो भने पोस्ट, स्टार्टवाला आयो भने प्री। भनेपछि अर्लिएस्ट स्टार्ट टाइम कुन हो? Which of the following is pre operation? Option A, option B, option C, option D भन्यो भने यो हुने हो। इएसटी एलएसटी स्टार्टवाला pre operation, earliest finish time EFT LFT भनेको चाहिँ के हो त भन्दा पोस्ट अपरेसन। स्टार्टवाला प्री अपरेसन, फिनिसवाला post operation. Pre operation and network diagram are represented by pre operation के हो? इएसटी र एलएसटी। इएसटी र एलएसटी केमा हुन्छ हेर्नुहोस् त। इएसटी र एलएसटी केमा हुन्छ? रेक्टेङ्गल। यसको एन्सर के रहेछ त? रेक्टेङ्गल। यदि यो क्वेसनमा प्री अपरेसन नभनेर पोस्ट अपरेसन भनेको के हुन्थ्यो? पोस्ट अपरेसन भनेको अर्थ छैन क्या, फेरि एउटै हो।
रेक्टेङ्गलै हुन्थ्यो।
यदि क्वेसनमा पोस्ट अपरेसन भने पनि यो चारवटै चिज रेक्टेङ्गलमा हुन्छ, यो चारवटै चिज रेक्टेङ्गलमा हुन्छ भनेपछि प्री अपरेसन र पोस्ट अपरेसन जे भने पनि सेम। यदि क्वेसनमा पोस्ट अपरेसन भनेको के हुन्थ्यो? अब earliest finish time, latest finish time, यो पनि केमा हुन्छ? रेक्टेङ्गल। प्री अपरेसन भने पनि रेक्टेङ्गल, पोस्ट अपरेसन भने पनि रेक्टेङ्गल, जे भने पनि एउटै। अब यस पछाडि यसको फर्मुला के हुन्छ भनेर सम्झिनु पर्यो। यसको फर्मुला के हुन्छ भन्दा अहिलेको फर्मुलामा I J EST EFT LST LFT, यो ड्युरेसन डी। अब सधैँभरि पोजिसनिङ अफ नेटवर्क डायग्रामको पोजिसन ए हुन्छ। अब तपाईँले जस्तै अर्लिएस्ट स्टार्ट टाइम भन्नुहोस्, कुनै पनि काम छिटोभन्दा छिटो कहिले सुरु गर्न सकिन्छ त्यसलाई अर्लिएस्ट स्टार्ट टाइम भनिन्छ। यो इक्जाम्पलमा तपाईँले स्ट्रक्चरको नोट बनाउने काम छ, यति बेलासम्म बनाइसक्नु पर्ने थियो, बनाउनु भएको छैन। अब छिटोभन्दा छिटो तपाईँले स्ट्रक्चर नोट कहिले बनाउने भन्दा आजै हो, present time zero. Present time के हुन्छ? जिरो हुन्छ। सधैँभरि पहिला नेटवर्क डायग्राम यसो सम्झिनु भएको थियो भने तल र माथिको सुरुको तल र माथिको जिरो हुन्थ्यो नि। किन जिरो हुन्थ्यो भन्दा सधैँभरि कुनै पनि काम छिटोभन्दा छिटो कहिले सुरु गर्न मिल्छ भन्दा प्रेजेन्ट टाइम अहिले हो, अहिले हो। प्रेजेन्ट टाइम जिरो अहिले हो। आजको 24 घन्टा कटेपछि बल्ल एक दिन हुन्छ, 48 घन्टा कट्यो 2 दिन हुन्छ। अर्लिएस्ट स्टार्ट टाइम भनेको कुनै पनि काम छिटोभन्दा छिटो कहिले सुरु गर्न सकिन्छ त्यसलाई अर्लिएस्ट स्टार्ट टाइम भनिन्छ। Zero, present time zero. तपाईँलाई स्ट्रक्चर नोट बनाउन 12 दिन लाग्यो, ड्युरेसन कति भयो? 12 दिन, डेजमा।
सर, यो I node र जे नोड जुन छ नि, त्यो फेरि त्यो यदि रेक्ट्याङ्गल अथवा अर्कोमा आइदियो भने त्यति बेला चाहिँ के गर्ने?
सर, यो सर्कल, रेक्टेङ्गल, स्क्वायर, ट्रायङ्गल जेमा पनि हुनसक्छ, जेनरली सर्कलमा हुन्छ। आयो भने केही फरक परेन, आयो भने पनि केही फरक, यहाँ सम्बन्ध फर्मुलामा केही पनि असर हुन्न, फर्मुलामा असर हुन्न, इएसटी, इएफटी, एलएसटी, एलएफटी पनि असर हुन्न, केही फरक परेन। अनि हेर्नुहोस् त अर्लिएस्ट फिनिस टाइम, अब कति दिनमा छिटोभन्दा छिटो कति दिनमा सकिन्छ अर्लिएस्ट फिनिस टाइम? 12 दिनमा। हेर्नुहोस् त अर्लिएस्ट स्टार्ट टाइम छिटोभन्दा छिटो कहिले सुरु गर्नुभयो? छिटोभन्दा छिटो कहिले सुरु गर्नुभयो भन्दा चाहिँ earliest start time. Earliest start time भनेको कुनै पनि काम छिटोभन्दा छिटो कहिले सुरु गर्नुभयो, अर्लिएस्ट स्टार्ट टाइम। तपाईँलाई पढ्नको त्यो नोट बनाउन कति दिन लाग्यो? 12 दिन लाग्यो। अर्लिएस्ट कति दिनमा सकिन्छ छिटोमा? छिटोमा कति दिनमा सकिन्छ? 12 दिनमा। भनेपछि 0 प्लस 12 गर्दा कति हुन्छ? 12 भन्नु। एकैछिन। अब हेर्नुहोस् त, अर्लिएस्ट स्टार्ट टाइम कुनै पनि काम छिटोभन्दा छिटो कहिले सुरु भयो? 0। कति दिन लाग्यो नोट बनाउन? 12 दिन। छिटोमा कति दिनमा सकियो? 12 दिन। अब यो फर्मुला के भन्यो भन्दा इएफटी भनेको यो 12 कसरी आयो? 0 प्लस 12 गर्दा 12 आयो नि। 0 प्लस 12 गर्दा 12 आयो। 0 भनेको के हो? इएसटी। प्लस 12 भनेको के हो? ड्युरेसन। इएफटी को फर्मुला इएसटी प्लस डी। यो फर्मुला सधैँभरि यही हुन्छ। फर्मुला घोक्नु पर्यो, सम्झिनु पर्यो। यो फर्मुला डाटामा बुझाउनु खोजे मात्रै हो। सकभर डाटामा बुझ्नुभयो भने अझ दिगो रहन्छ भनेर। कुनै पनि काम छिटोभन्दा छिटो कहिले सुरु हुन्छ? आजै सुरु हुन्छ, प्रेजेन्ट टाइम 0। कति दिन लाग्यो तपाईँलाई यो स्ट्रक्चर? आजैबाट स्ट्रक्चरको नोट बनाउन सुरु गर्नुभयो। कति दिन लाग्यो नोट बनाउन? 12 दिन। कति दिनमा नोट बनाउन सकिन्छ? 12 दिन। यो कसरी आएको 12 भन्दा 0 प्लस 12 गरेर 12 आएको। भनेपछि EST plus D equals EFT। EFT भने इएसटी प्लस डी। यदि यो फर्मुला हुन्छ भने यो फर्मुलामा इएसटी को फर्मुला के हुन्छ हेर्नुहोस् त। यो प्लस डी जाँदा के हुन्छ? माइनस इएफटी माइनस डी। एउटा बुझ्नुभयो कि नै? एउटै त हो नि होइन? यो फर्मुला एउटै हो। अब हेर्नुहोस्, एउटै काम छ भने छिटो सक्यो भने 12 दिन हो, ढिलो सक्यो भने 12 दिन त हो। कामै एउटै छ त्यहाँ, काम एउटै छ भने छिटो सक्यो भने यही हो, ढिलो सक्यो भने यही हो। कति दिनमा सकिया रहेछ? 12 दिन। कति दिनमा सकिया रहेछ? 12 दिन। अब हाम्रो राइट ह्यान्ड सेड्युल ट्र्याकमा ल्याउनलाई त झेलोमा पनि आज प्रेजेन्ट टाइम 0 आउनु पर्यो। यो 12 माइनस 12 गर्दा 0 आउने हो क्या। सधैँभरि नेटवर्क डायग्राम तल माथि सुरुको 0 हुन्छ भनेर सम्झे पनि सधैँभरि 0 हुन्छ। किन हुन्छ भन्दा यदि सेड्युल मिलेन भने 0 हुँदैन, सेड्युल मिल्यो भने 0 हुन्छ। यो 0 आउनुको लागि 12 प्लस 12 गर्दा 0 आएको सम्झिनु। एलएसटी को formula LFT minus D, 12 minus 12 equals 0। 0 भने के हो? एलएसटी। 12 भने एलएफटी माइनस ड्युरेसन डी। यो फर्मुलामा एलएफटी भने के हो? LST plus D. Plus D हुँदा जाँदा के भयो त? माइनस डी हुँदा जाँदा प्लस डी भयो, एलएसटी प्लस डी भयो। यो हाम्रो फर्मुला, यो फर्मुला दुईटा एउटै हो। यो फर्मुला कन्ठ हुनु पर्यो। अब तपाईँलाई अर्को चिज के हुन्छ भन्दा थोरै म बुझाउँछु, त्यसपछि यति लेख्नुहोस् न, लेखिसक्नुभयो?
एलएसटी को फेरि भनिदिनु न सर।
सर, एलएसटी र एलएफटी एकैचोटि अझ भनिदिनु न।
एक्सपेक्टेड टाइम र स्टार्ट टाइम एउटै हो कि फरक फरक हो?
एलएसटी र LFT, LST latest start time, कुनै पनि काम ढिलोमा कहिले सुरु हुन्छ? अब राइट एन्ड सेड्युल छ भने छिटो भयो ढिलो भयो भने आजै हो क्या। राइट एकदम सेड्युलमा मिलाउनु पर्ने छ भने बिग्रिएन सेड्युल, सेड्युल नबिग्रिनको लागि छिटो भयो भने आजैबाट सुरु गर्ने हो। ल अब ढिलो केही पनि भएको छैन, सेड्युलमा छ, ढिलो भयो भने आजैबाट सुरु गर्ने, यदि सेड्युलमा छ भने मात्रै। यदि छैन भने नेगेटिभ आउँछ, छैन भने नेगेटिभ आउँछ। एकदमै सेड्युल मिलाउनको लागि तपाईँलाई अब तपाईँ जति बेला पढ्नुपर्ने थियो राइट टाइममा तपाईँले पढाइ सुरु गर्नु। इक्जाम्पल, राइट टाइममा पढाइ सुरु गर्नुभयो भने छिटो गऱ्यो भने त्यही हो, ढिलो भएकै छैन, ढिलोमा पनि त्यही थियो क्या। राइट टाइम जति बेला तपाईँले पढ्नुपर्ने थियो त्यति बेला पनि पढ्नुभयो। हरेक काम जुन काम जति बेला गर्नुपर्ने हुन्छ नि त्यति बेला नै गर्नु पर्यो, जुन काम जति बेला गर्नुपर्ने हुन्छ त्यति बेला गर्नु पर्यो। त्यही कारणले गर्दा ढिलोमा भए पनि छिटो भए पनि बराबर एउटा सेड्युलमा छ भने जिरो हुन्छ, सम्झिने जी सधैँ जिरो हुन्छ। त्यही भएर जिरो कसरी आउँछ भन्दा 12 माइनस 12 गर्दा जिरो आएको भने एउटै काम छ, छिटो सक्यो भने 12 दिन हो। अब यहाँ तपाईँलाई अब यो त सिरिजमा आउने हो नि त, नेटवर्क एउटा मात्रै होइन, 4 5वटा 9 10वटा जति पनि आउँछ। अब यहाँले फिगर हेऱ्यो, अहिले फर्मुला बुझ्नको लागि एउटा मात्रै बुझ्ने हो, यहाँ सिरिज। अब यही सिपिएमको डायग्राममा सिरिजमा एकैछिनमा अब हामीले 4 5वटा सिरिज बनाउँछौँ भनेपछि भन्दा छिटो सक्यो भने 12 दिन, ढिलो सक्यो भने 12 दिन, 12 माइनस 12 गर्दा जिरो आयो। अब यो फर्मुलालाई किताबमा कसरी लेखेको हुन्छ?
सर। सर।
हजुर हजुर हजुर, यो फर्मुला किताबमा कसरी लेखेको हुन्छ भन्दा अब यो फर्मुला हेर्नुहोस् है, सधैँभरि ई वाला लेफ्ट साइडको ई छ, यसलाई ई लेखे, ईलाई क्यापिटल ई लेखे, एललाई के लेखे एल, एललाई के लेख्यो एल, यसरी सम्झिने। अब हेर्नुहोस् है, ईलाई पहिलो अक्षर लेख्ने, पहिलो अक्षर के हो ई, पहिलो अक्षर के हो एल, पहिलो अक्षर के हो ई, पहिलो अक्षर के हो एल, यसरी लेख्ने। लेफ्ट साइडमा आइसक्यो जे छ आई, यो आई, यो के हो I, right साइडमा जे हो कि आई जे, यो जे, यो पनि जे। यसको इन्डिकेसन सधैँभरि यही हो। सधैँभरि इन्डिकेसन के हो भन्दा इएसटीलाई इआई, एलएसटीलाई एलआई, इएफटीलाई इजे, एलएफटीलाई एलजे, सधैँभरि यही हो। यो फर्मुला हेर्नुहोस् त, इएफटी भनेको के हो? इएफटी भनेको इजे हो कि नै? इएफटी भनेको इजे इक्वल्स इएसटी भनेको के हो? इआई, इआई प्लस डी। यो फर्मुला हो। इजे भनेको इआई प्लस डी हो। यदि यो फर्मुलामा इआई भनेको कति हुन्छ ल भन्नुहोस् त? इआई भनेको इजे माइनस डी, यो उता गएको हो क्या, बुझ्नुभयो? यो फर्मुलामा हेर्नुहोस् त, यो फर्मुला एलएसटी भनेको के हो? एलएसटी भनेको के छ? LI, LI, LI equals to LFT भनेको के हो? एलजे, एलजे माइनस डी। यदि यो हुन्छ भने एलजे भनेको के हुन्छ ल भन्नु? एलआई प्लस डी, एउटै हो यो फर्मुला। यसरी पनि इन्डिकेट गरिन्छ, त्यसरी पनि इन्डिकेट गरिन्छ। यो फर्मुला लेख्नु आउँछ भने यसरी साइडमा लेख्नु, छैन भने तलतिर लेख्नु छ मिलाएर।
फ्लोटको कुराहरू पढ्न पर्दैन सर?
हजुर पर्छ। अब फ्लोट अब भोलि नेक्स्ट क्लासमा आउँछ फ्लोटको बारेमा। अझ सिपिएमको बारेमा अब पढ्छौँ, सिपिएमको बारेमा पढेपछि फ्लोटको बारेमा आउँछ। यो फ्लोटमा
सर, योभन्दा अगाडिको स्लाइड।
ल यो लेख्नुहोस्।
सर,
सर यसमै दुई तिनवटा ड्युरेसनको बनाएर एक्सप्लेन।
जस्तै यो
ड्युरेसनको बनाएर म ठुलो डायग्राम बनाउँछु एकछिनमा। अहिले यो बुझ्नुभयो होइन?
सर, जस्तै एलएसटी को कुरा छ नि सर, जस्तै एलएसटी लेटेस्ट स्टार्ट टाइम ढिलोमा ढिलो 12 दिनमा होइन सर सुरु गरिने, अर्लिएस्ट फिनिस टाइमलाई होइन र डिटरमाइन गर्ने?
अहिले फर्मुला लेटेस्ट एउटै मात्रै काम छ सम्झिनुहोस् न, अहिले एउटा मात्रै छ। यो फर्मुला बुझ्नको लागि तपाईँले एउटा मात्रै लेखेँ, यस्तो डायग्राम एउटा मात्रै हुन्छ त, सिरिजमा जति पनि हुनसक्छ, जति पनि हुनसक्छ। एक दुई इक्जाममा तपाईँले पहिला पढेको सम्झिनु भएको थियो भने पहिलोको सधैँ तलमाथि जिरो हुन्थ्यो नि, सम्झिनु भएको कसैले? हुन्थ्यो। किन हुन्थ्यो भन्दा त्यो सेड्युल भएपछि बल्ल जिरो हुन्थ्यो क्या, सेड्युल भएन भने जिरो हुन्न थियो। ए तपाईँले त्यहाँ TF IF, A TF IF IF फरक फरक निकाल्दा फरक फरक भ्यालु आउँथ्यो, फरक फरक कुनै पोजिटिभ आउँथ्यो, कुनै नेगेटिभ आउँथ्यो, कुनै जिरो आउँथ्यो। तर पहिलो के आउँथ्यो भन्दा तलमाथि जिरो। किन आउँथ्यो भन्दा यदि सेड्युल मिलाउनको लागि, सेड्युल भयो भने बल्ल जिरो आउँथ्यो। जुन काम जति बेला गर्नुपर्ने थियो त्यति बेला सक्यो भने, सेड्युल भएन भने आउँदैन। सिम्पल, सेड्युल मिलेन भने चाहिँ आउँदैन। यस पछाडि सिपिएमको बारेमा, सिपिएमको बारेमा
सर यो एक्सपेक्टेड टाइम र एलाउएबल टाइम पनि एक्सप्लेन गरिदिनुहोस् न।
हजुर हजुर
सर, हामीले भ्रष्टाचार निवारण ऐन पढ्नुपर्छ कि पर्दैन सर?
पढ्नु पर्छ होला।
जीके होला नि त, छ अरे, पढ्नुपर्छ अरे। अर्को क्वेसन के थियो? कसो के थियो क्वेसन?
स्टार्ट टाइम र एलाउएबल टाइम अनि एक्सपेक्टेड टाइम।
एक्सपेक्टेड टाइम भने कुनै पनि काम गर्ने पुरा कति समयमा सकिन्छ भने हो क्या। अर्लिएस्ट एक्सपेक्टेड टाइम भनेको अर्थ कति समयमा लगभग टेन्टेटिभली कहिले सकिन्छ भने एक्सपेक्टेड टाइम। जस्तै सधैँभरि जस्तै आज एभरेज मैले जति पढाउनु पर्ने थियो नि, आज मैले 50% मात्रै पढाउनु भ्याएँ। किन धेरै कुरा सुरुमै छलफल बढी भएको कारणले गर्दा धेरै आज कन्टिन्यू पढेनौँ। एक्सपेक्टेड टाइम के थियो? आजको दिनमा मैले यति दिनमा सक्छु भन्ने प्लान हुन्थ्यो नि। अब जस्तै अब किन भन्दा अब तपाईँको क्वेरी बढी छ भने बढी समय लाग्नु स्वाभाविक हो। तर आजको क्लासमा चाहिँ हामीले 2 मिनटमा सक्नुपर्ने कामलाई 15-20 मिनट लाग्यो, पहिलो क्वेसन लाग्यो नि। मेरो एक्सपेक्टेड काम के थियो? एक्सपेक्टेड काम मेरो आज यो सिपिएमसम्म टपिकसम्म सक्छु भने मेरो पनि प्लान हुन्छ नि। अघि पढाउँदै गर्दा आज यहाँ रहेछ, ल यति भएपछि लगभग आज क्लास यहाँसम्म जान्छ भन्ने मेरो प्लान हुन्छ। यो अनुसार यहाँ पनि यति दिन लाग्छ भनिसकेको हुन्छ सुरुमा। यसमा तपाईँको सेड्युल मिलाउनु पऱ्यो। यहाँ तपाईँको सेड्युल त के हो त भन्दा यो विषय कुन सब्जेक्ट राख्ने भन्दा यहाँ त मिलाउनु पऱ्यो नि त। तपाईँको क्लास एक दिन पनि होल्ड हुनु भएन, कहिलेकाहीँ अप्ठ्यारो पर्ला, होइन भने होल्ड हुँदैन। भनेपछि त यही कारणले गर्दा सेड्युल मिलाउनुको लागि एक्सपेक्टेड टाइम के थियो? फर इक्जाम्पल मैले कन्स्ट्रक्सन म्यानेजमेन्ट 10 दिनमा पढाएर सक्छु, इक्जाम्पल मेरो एक्सपेक्टेड टाइम के भयो? 10 दिन। अब काम गर्दै जाँदा तलमाथि हुन्छ। कहिलेकाहीँ तपाईँ एकदम एक्सिलेन्ट बुझ्नुभयो, भइहाल्छ सर, भयो सिम्पल भन्ने प्रकारको भयो भने के हुन्छ, त्यो पनि धेरै छलफल गर्नु परेन। एउटै क्वेसनलाई अब तपाईँ बुझ्नु भएन, बुझ्नु यहाँ पढ्ने आयो फेरि बुझ्ने आयो फेरि नबुझ्दासम्म सोधिरहने, सिम्पल कुरा नबुझ्दासम्म सोधिरहने, मैले पनि नबुझ्दासम्म भनिरहने फेरि तपाईँले। त्यही कारणले गर्दा जस्तै बारम्बार ब्याक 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 भन्छ नि, मैले पनि के ब्याक ब्याक गरिरहनु परेको क्या। म एकछिनमा पछि देखाइहाल्छु, होइन भने चाहिँ सबैलाई अरू अरू इरिटेट भइसकेको हुन्छ कि त्यो चाहिँ। अनि के भयो त एक्सपेक्टेड टाइम हेर्नुहोस् यहाँ, मैले आज क्लासमा 5 चोटि ब्याक गरेँ होला कि नै, त्योभन्दा बढी गरेँ, 6-7 चोटि ब्याक गरेँ नि। मेरो प्लान त आज 7 चोटि ब्याक गर्नु भयो, आज होइन नि भयो, तर के भयो 7 चोटि ब्याक गर्नु पऱ्यो क्या। अब एक्सपेक्टेड टाइम हेर्नुहोस्, एक्सपेक्टेड टाइम बढ्यो कि नै त? एकचोटि पनि ब्याक गर्न नपरेको भए अलिक छिटो एउटा बोर्ड छिटो हुन्थ्यो होला। ब्याक गर्नु पऱ्यो, 7वटामा 14 चोटि गर्नु पऱ्यो भने अझ के हुन्छ, बढी हुन्छ। अब हेर्नु प्रोजेक्टमा पनि यहाँ पनि पढाउने यो काम पढाउने काम हो, पढ्ने काम हो। यहाँ पनि के भन्छ फ्याक्टर्स अफेक्टिङ भन्ने हुन्छ। एक्सपेक्टेड फ्याक्टर्स टाइम भनेको लगभग 10 दिनमा सक्छु मेरो एक्सपेक्टेड टाइम थियो, अर्को एक्चुअल टाइम हुन्छ। अब ठ्याक्कै कति दिन लाग्यो त? कि त्यो कोर्स 9 दिनमा सक्यो कि 11 दिनमा, इक्जाम्पल 11 दिनमा सक्यो। एक्सपेक्टेड टाइम 10 दिनमा सक्छु भन्ने थियो, एकदमै छिटो तरिकाले एकदम फ्रिली तरिकाले कोर्स 9 दिनमा सक्यो, छिटो सक्यो। बिहाइन्ड अहेड अफ सेड्युल भन्ने हुन्छ, अहेड अफ सेड्युल भयो। 10 दिनमा सक्नुपर्ने कोर्स 11 दिन लाग्यो, प्लान 10 दिनमा थियो, पढाउँदा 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 11 दिन लाग्यो। अब के भयो, ढिलो भयो क्या। एक्सपेक्टेड टाइममा तलमाथि इफेक्ट गर्छ, त्यही हो एक्सपेक्टेड टाइम भने। अब हेर्नुहोस् त, यी एक्सपेक्टेड हाम्रो प्लान के हुन्छ भन्दा एक्सपेक्टेड टाइम अनुसार सधैँभरि प्रोजेक्टमा काम सकिन्छ भन्ने चाहिँ हुँदैन। जति टाइम छ नि प्रोजेक्टमा एक्सपेक्टेड टाइम मनी क्वालिटी भन्ने हुन्छ क्या यस्तो। तर टाइममा पनि 6 महिनामा सक्छु, अघि पैसा टाइमको कुरा, पैसाको कुरा, जस्तै यो घर 50 लाखमा घर बनेर सकिन्छ भन्ने प्लान थियो, ठ्याक्कै 50 लाख लाग्छ भन्ने छैन क्या। थ्योरिटिकली भन्न मिल्छ, प्र्याक्टिकली मिल्दै मिल्दैन। कि 50 लाखभन्दा बढिसक्यो कि 50 लाखभन्दा थोरै सक्यो। प्रायः प्रोजेक्टमा 50 लाखभन्दा बढी सकिया आउन सक्छ, सधैँ बढी सकिन्छ भन्ने पनि छैन, त्यसलाई एफेक्ट गर्छ। यस्ता प्रकारलाई एक्सपेक्टेड एमाउन्ट एक्सपेक्टेड टाइम भन्ने कन्डिसन हुन्छ। अर्को टपिक चाहिँ अब सकिएन। अब यो फ्लोट भन्नुभएको थियो नि, त्यो फ्लोट भन्ने टपिक चाहिँ भोलिको क्लासमा आउँछ है। त्यो आजलाई
सर एलाउएबललाई पनि एक्सप्लेन गरिदिनुहोस् न।
सर।
हजुर हजुर, भोलिको क्लासमा क्रिटिकल पाथ भन्ने टपिकबाट, क्रिटिकल जुन पाथ भन्ने थियो नि, आज यही टपिकबाट सुरु गर्छ, क्रिटिकल एनालाइसिस। फेरि क्लास छ नि होइन?